सो फाइनली गाइज, हामी पनि दाइको भोज खानाले मामा घर पुग्यौँ र अनएक्सपेक्टेड तरिकाले बिहे भएको मैले थाहा नै थिएन। So okay guys, what's up, welcome back। फेरिबाट स्वागत छ हाम्रो एउटा नयाँ मिनी भ्लगमा। सो आज म गइरहेछु मेरो मामा घर भोज खानालाई। म एक्लै खानुभन्दा राम्रो म चाहिँ आफ्नो साथीले पनि सँगै लगाऊँ भनेर र उसलाई पनि सँगै लगेँ। र यो चाहिँ मेरो सानैदेखि मिल्ने साथी हो। अब साथी त नभनौँ, भाइ जस्तो नै छ के यो मेरो। ओके गाइज, अनि यो चाहिँ हाम्रो गाउँको बाटो लास्टै खराब रहेछ। हामी भटभटेमा बसेर आइपुग्यौँ सेमराहामा हाम्रो मामा घर। यदि तपाईँहरू चाहिँ परासीदेखि भैरहवा जाँदै हुनुहुन्छ भने तपाईँहरू पक्कै नोटिस गर्न सक्नुहुन्छ। अनि यो रहेछ हाम्रो मामा घरको बजार एरिया। अनि बजारको छेउमै रहेको छ बगेला खोला। अब बगेला खोला तरिसकेपछि आउँछ एउटा पुल। अनि यो चाहिँ मेरो साखै मामाको घर होइन, यो चाहिँ मेरो मामाको छिमेकी रहेछन्। सो मैले पनि मामा नै भन्ने गर्छु। अनि बिहे भोज चाहिँ यही मामाको छोरोको रहेछ। बिहे भोज जहाँसुकै होस्, हामी चाहिँ खानालाई पुग्छौँ के त्यहाँ। अल राइट गाइज, म पनि कपाल सपाल मिलाएर निम्तो खानातर्फ लागेँ। And as you can see guys, हाम्रो थारू कल्चरमा यसरी चाहिँ वेदी बनाउँछन् र यसरी चाहिँ फुलमालाहरू अथवा सालको सानो सानो हाँगा पनि युज गरिन्छ। अल राइट, म पनि सबै मामाहरूसित भेटघाट गरिसके पछाडि खाना खाने ठाउँतिर बसेँ। And thank you so much guys for 40,000 plus views in my previous video। धेरै धेरै धन्यवाद। एन्ड गाइज, मेरो साथीले भोक लागेको रहेछ, मैले थाहा नै थिएन। अनि त्यसलाई मैले खाना खानालाई पठाएँ। झन् त साथीले मलाई 3 दिनको खाना आजै खाएर सकाइदिन्छु भन्दै थियो अरे। मासु भात अचार सलाद, म त हेरेर नै अगाएँ। यति खाए त भोलि पर्सि निक पर्सिको लागि पनि हुन्छ। जे होस्, आजको खाना चाहिँ बब्बाले थियो। And thank you so much guys। आजको भ्लग मन पर्यो भने प्लिज लाइक एन्ड फलो गरिदिनु होला। अनि चाहिँ एन्ड अफ the month हामीले चाहिँ 3000 फलोवर गेन गर्नु छ। And bye bye।